भएको खोरमा चाहिँ मैले चल्ला हाल्न सक्छु होला त। पल्लो खोर चाहिँ मैले बनाएको थिएँ मिस्त्री लगाएर होइन, अलि खर्च पनि त्यस्तै भयो। यो पुरै खोरमा जम्मै पानी पानी छ, यो पुरै गडा भरिहाल्यो। बाफ्रे, बिहान पानी आएको, यस्तो खतरनाक पानी। Hey guys, welcome to my new vlog. So guys, आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। राजेश पोल्ट्री फार्ममा चाहिँ आज चाहिँ यस्तो पानी आइदिएको छ नि हिजो रातिबाट। हिजो पनि आएर रहेछ, हिजो चाहिँ म अलिकति बाहिर थिएँ, त्यही भएर कारणले गर्दा हिजो दिनभरि पनि पानी आएको रहेछ। अनि राति बिहान बिहानतिर चाहिँ पानी आएर यो खेतहरू टन्नै बब्बाल भरेको छ। अनि बवाल त के गर्नु होइन, रोपाइ छैन केही छैन, अब रोपेर सकेको बवालै के भन्ने हो त यार, लास्टै गाह्रो भइसक्यो मलाई चाहिँ। अब यो खोर बनाउँदाखेरि चाहिँ यो पल्लो खोर चाहिँ मैले बनाएको थिएँ मिस्त्री लगाएर होइन, अलि खर्च पनि त्यस्तै भयो, अलि मिस्त्री पनि राम्रो नपाएपछि अलिकति बिगार्ने रहेछन् होइन, अलिअलि त्यहाँ पनि चुन्छ त्यो जहाँ टाँचा मारेको त्यो ठाउँमा चाहिँ। अनि यो खोर चाहिँ आफैले बनाएको, मिस्त्री अलि रोपाइको समय पनि चलिरहेको थियो, त्यही भएर चाहिँ मिस्त्री पाउन धेरै गाह्रो भयो। त्यही भएर यो आफैले छाएको हो, तर छाउन नआएर अब यो अहिले यस्तो बर्खामा चाहिँ यसरी पानी चुहिरहेको छ क्या। यो यसरी पानी तप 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 चुन्छ यहाँ। अब यो खोरमा चाहिँ मैले चल्ला हाल्ने भनेको, चल्ला हाल्नलाई त अहिले कहाँ सकिन्छ त। ओ my God, यस्तो पानी चुन्छ होइन, यस्तो पुरानो घर छोडेको घर जस्तै भएको छ। तर यो नयाँ हो, यो भयो 2-3 हप्ता भयो, 2-3 हप्ताभन्दा अगाडि चाहिँ रेडी भएको थियो है। अब रेडी भएर के गर्नु, यो यसरी चुन्छ क्या, यो पुरै खोरमा जम्मै पानी पानी छ। अब यसलाई कसरी सोल्युसन गर्ने भन्ने प्लानमा छु। यो त्यो खोरमा त अलि सानो भएको कारणले गर्दा, अलि होचो भएको कारणले गर्दा त्यता खेतहरूको पानी यता जा गएर अनि त्यो भिजेर चाहिँ भित्र गिलो गिलो भइसक्यो, किनकि मैले यो ठाउँमा फ्रस गरेको छैन, तलतिर माटो छ त्यसमा पनि, त्यही भएर गिलो गिलो भिजेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ पनि मैले चल्ला हाल्न मिलेन। 4 गते हाल्ने भनेको अब त्यो हुँदै भइरहेन। अब यो खोर अलि अग्लो थियो, पानी यहाँ आउँदैन, तलतिरै जान्थ्यो होइन, तर के गर्नु यहाँ बिचबाट चुने गर्छ क्या, माथिबाट चुहिरहेछ। अब यसको लागि चाहिँ के गर्ने के गर्ने भन्ने छ। अब 2 दिनमा चाहिँ म चाहिँ अब यसमा चाहिँ पाल हाल्छु, पाल हालेपछि सुक्छ, पानी चुहुँदैन। पानी नचुहेपछि त यो बबालै हुने हो होइन, तर यसलाई चाहिँ अलिक गिलो भएको छ, यो झाडहरू छ, यो दुबो छ, यसलाई चाहिँ म चाहिँ अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ प्लास्टिक हालेर यसलाई ढाकिदियो भने, च्यापिदियो भने चाहिँ यो एक दिनमै सुक्छ यो दुबो चाहिँ। अब हेरौँ, अब पानी आइरहेको छ, कस्तो हुन्छ थाहा छैन, तर जे होस् यार गाइस होइन, एकदमै गाह्रो भएको छ होइन। अब 4 गते चल्ला हाल्ने भनेर अफर त गरेँ, पानी माथि तैरिए पनि हाल्छु भनेको छु, हाल्न चाहिँ हाल्ने हो त्यो खोरमा, तर अब अलिकति धेरै पानीले सताइरहेको छ होइन। अब सबैकोतिर पनि यस्तै यस्तै भइरहेको होला, हाम्रोतिर पनि यस्तै भइरहेको छ क्या, लास्टै तनाव छ। अब के गर्ने यार, अब हुन त बारिसको बर्खाको सिजनै हो, नभएर त कुरै भएन होइन। अब बर्खाको सिजनै हो, अब यस्तो त हुन्छ नै, तर आफूले अलिकति सेक्युरिटी गर्नु पर्यो भन्ने कुराकानी हो। अब हेरौँ कस्तो हुन्छ। यो पुरा गडा भरिहाल्यो, बाफ्रे, बिहान पानी आएको, यस्तो खतरनाक पानी आएछ नि, पुरै छोडिदिउँ। अब यो भुस्सा फाल्नको लागि मैले चाहिँ तल यहाँ खाली जग्गा छोडेको छ, यहाँ चाहिँ पहिला लिएर फालिहालेँ, अनि त्यो उठाउँला भनेको चाहिँ पानी पानी भइरहेछ, अब गिलो गिलो भइरहेको, कसरी उठाउने गाह्रो भएको छ होइन। अब उठाएर चाहिँ पहिला त्यहाँ फाल्छु, अनि त्यसपछि यहाँ चाहिँ यो अब खोर यो अब स्टार्ट गर्नु पर्ला चल्ला सल्ला हालेर। यो हाम्रोतिर यस्तो बवाल पानी आएछ होइन, अब के गर्नु, लास्टै सताएको छ यो, छाउन नजानेर हो कि के भएर यो यसरी चुन्छ क्या पानी माथिबाट, कति तनाव छ यार, यस्तो टेन्सन छ के भन्नु, गाह्रो त गाह्रै छ होइन। अब यस्तो पानी छ, यो पुरै पानी पानी भइरहेको छ। अनि यो प्लास्टिक चाहिँ म तल गरेर माथि गरेको थिएँ, अब यो पानी हावाले हानेर भित्र पुरा पानी फालिदियो क्या, त्यही भएर चाहिँ मैले यो बन्द गरेको छु। अहिले यो यसरी पानी जाम हुन्छ क्या, अलि होचो ठाउँमा पनि पऱ्यो, माटो मैले त्यति हालेन, ऊ त्यो खोर जति अग्लो चाहिँ छैन क्या, त्यो माथिको पानी यतातिर आउँछ।
तर यताको पानी चाहिँ यतैतिर जान्छ क्या। यो यस्तो भइदिएको छ नि, पुरै गरौँ यार। अब यो खोरमा अब चल्ला हाल्ने भनेको, अब चल्ला अब हाल्न मिल्ने हो या मिल्दैन त्यो त थाहा छैन है। तर 4 गते चाहिँ जसरी पनि हाल्छु भन्ने थियो मेरो चाहिँ। यो यस्तो छ मेरो खोरको हालत यहाँ। यो चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ पानी पर्दैन भित्र, हावा नलागेपछि है। उताबाट हावा हानेको कारणले गर्दाखेरि चाहिँ यहाँ पानी परेको रहेछ। आज राति पानी आएको थियो नि त, त्यही भएर चाहिँ यो पुरा भिजाइहाल्यो, नत्र ठिक थियो। यो चाहिँ मैले दुइटै पाल तल गरेको थिएँ, हिजो घाम लागेको थियो, अलिअलि गिलो छ भनेर भित्र तातो हावा गएपछि अलि सुक्ला भनेर छोडेको थिएँ। सुक्न चाहिँ यतातिर सुकेको थियो है। अब हिजो राति पानी आएर चाहिँ पुरा हावाले हानेर यो भित्र फालिदिएछ पानी। अब यसलाई कसरी सुकाउने, 3 दिनमा अब सुक्छ सुक्दैन है, धेरै गाह्रो छ क्या है। यहाँ तल प्लास्टिक हालेर त्यसपछि भुस्सा हालेर त्यसपछि चल्ला हालिहाल्छु भन्ने सोचमा थिएँ, तर यो चाहिँ अब हावाको कारणले गर्दाखेरि चाहिँ पानी भित्र आइहाल्यो। अब यसपछि चाहिँ अब सर्प किरामिरा नआउलान् भनेर चाहिँ यो छेउछेउमा 3 फिट जति मसिनो जाली हाल्नुपर्नेछ। अनि त्यसपछि 3 दिनपछि हेर्छु अब म चाहिँ अब कस्तो हुन्छ, चल्ला हाल्न सकिन्छ सकिँदैन, चल्ला हाल्नै पर्छ भन्ने चाहिँ सोचमा छु। यो यत्रो गिलो छ क्या, यो पुरै दब्छ, खुट्टा दब्छ, यो पानी आए जस्तो हुन्छ। त्यही पनि अब हेरौँ के हुन्छ। अब यो चाहिँ मैले यत्रो खर्च गरेर चुना सुना हालेर पुरा रेडी भएर 3 दिनपछि चल्ला हाल्छु भनेर कुरा पनि भएको थियो। त्यसपछि चाहिँ पानी आएपछि चाहिँ पुरा भिजाइदियो यहाँ, पुरा यो लाइनमा यो लाइनमा, अनि यो लाइनमा भन्दा पनि बाहिरतिर अलि यो गहिरो ठाउँमा छ, त्यही भएर बाहिरको पानी भिजेर भित्र आउँदाखेरि चाहिँ यो पुरै भिज्यो क्या, पानी माटाले चाहिँ सोस्यो पानीलाई, त्यही भएर चाहिँ गिलो भएको हो। अनि मुसाले चाहिँ कहीँ कहीँ दुलो पारिदिँदा पनि यस्तो भयो। अब यस्तो भएको खोरमा चाहिँ मैले चल्ला हाल्न सक्छु होला त भन्ने कुरा भयो। यो चाहिँ यो ठाउँमा होइन, अब रेगुलर पानी आयो भने त यस्तै गिलो गिलो पानी भएपछि त कहाँ सक्ने है। अब यत्तिकै गिलो भएर सुके जस्तो खुट्टा टेक्ने ठाउँ भएर भएको भए पनि ल ठिक छ हालिहाल्छु म प्लास्टिक हालेर भन्ने थियो। अब यस्तो यहाँ पानी छ, अब यस्तोमा चाहिँ चल्ला कसरी हाल्न सक्छु भन्ने कुरा रह्यो होइन। त्यही पनि डराउने चाहिँ होइन, कोसिस चाहिँ गरेरै छोड्ने हो होइन। तर के हुन्छ हेरौँ। अब 3 दिनपछि 4 गतेको पालो छ मेरो चाहिँ, 4 गते म कुखुरा हाल्छु भन्ने। मेरो चाहिँ असारको 6 गते कुखुरा हाल्ने सोच थियो। कुखुरा 6 गते हाल्नलाई यो खोर पनि रेडी थियो क्या है, 6 गते हाल्नलाई रेडी पनि थियो। तर 6 गतेबाट आज साउन 1 गते भइसक्यो, आज समथिङ 1 महिना भनौँ न होइन, 1 महिना 6 दिन बाँकी रह्यो नि त। 6 गते पालो भएपछि 1 महिना भइसक्यो मैले चल्ला हाल्नलाई रेडी गरेको खोर यो है। पानी आएर बर्खा लागेर यस्तो भिजाइदियो नि त्यो दिन। रेडी गरेको खोर चाहिँ अहिले 1 महिना बित्दा पनि भएको छैन मेरो। यस्तो तनाव छ गाइस, के गर्ने अब। त्यसको लागि चाहिँ अब 4 गते नै पर्खिनुपर्छ होइन, के गर्न सक्छु, चल्ला हाल्न सक्छु या सक्दैन भनेर गाह्रो छ है। सबैजना सेफ बस्नु होला, राम्रोसँग आफ्नो पोल्ट्री फार्म चलाउनु होला। यस्तो वर्षायामको मौसममा चाहिँ धेरै गाह्रो हुन्छ अलिकति होइन। अब आजभोलि चाहिँ टिकटकमा भिडियो पनि हाल्न पाएको छैन, अनि त्यस्तै त्यस्तै भएको छ। त्यही भएर चाहिँ अब चल्ला पनि छैनन्, अनि त्यही भएर चाहिँ अलिकति सोसल मिडियामा पनि आउन मन लाग्दैन। आफ्नो भएपछि अनि सजिलो हुन्छ, चल्लाका भिडियोहरू हाल्दै अनि भिडियो बनाउँदै मजा आउँथ्यो। अब आफूसँग नै चल्ला छैन, धेरै गाह्रो छ, आफै टेन्सनमा छु, त्यही भएर चाहिँ टिकटकमा भिडियो हाल्न पाएको छैन। धेरै त्यही हो, अप्ठ्यारो भएको छ अहिले यो टाइममा चाहिँ। अब हेरौँ, कोसिसमा छु, अब 3 दिनपछि चल्ला हाल्छु, अनि त्यसपछि भिडियो पनि आउँछ मेरो टिकटकमा भनेर। ओके, आजको ब्लग यति नै, बाई बाई।